तपाई अहिले हेर्दै हुनुहुन्छ पुधामलुङ टिभी। पुधामलुङ टिभी च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकन दबाइदिनुहोस्, माया गरिदिनुहोस्।
ओझेलमा परेको मुन्धुमी पर्यटकीय एक स्थल सुसुवेङ लालावेङ समाधि स्थल। ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका इखाबु गाउँमा एक मुन्धुमी स्थल सुसुवेङ लालावेङ सावायुफुङ केम्बा समाधि स्थल रहेको छ। मुन्धुमी बयान अनुसार यहाँका रैथाने स्थानीयहरूले भन्ने गरेको छ सुसुवेङ लालावेङ समाधि स्थल भनिएको हो। यहाँ परम्परा आदिम काल सृष्टि द्वापार युग यता मानव उत्पत्तिसँगै किंवदन्ती कथाहरूबाट सुसुवेङ लालावेङ सावा युफुङ केम्बा समाधि स्थल भनिएको हो। यो ठाउँ इखाबु 6 नम्बर वडामा पर्दछ। स्थानीय निकायबाट वार्षिक अनुदान, गाउँ टोल सुधार श्रम लगायतबाट सुस्त रूपमा सञ्चालन भएको देखिन्छ। यहाँका स्थानीयहरूले बताउँछन् समाधि स्थलहरूको भाषा र पहिचान खुल्दै तपाई हामी लिम्बू समुदायबाट नामाङ्कन गर्दा किंवदन्ती कथाहरूबाट सुरुवात भएको देखिन्छ। युक्फुङ केम्बा सावान केम्बाको समाधि स्थल थोक्पेनतेम्बे भन्ने ठाउँमा थियो। यो कथा लिम्बू समुदायबाट नावा चैत मुन्धुम सृष्टिहरूको वर्णन पनि भनिन्छ। यो ठाउँ जसरी ओझेलमा छ त्यसरी नै हाम्रो इतिहास पहिचानहरू ओझेलमा छ। यहाँ पुग्दा आफ्नै इसारामा ढुङ्गा बोल्छ, पहाड बोल्छ, शिशिर हावाको वेगमा धनुबाणको जीवन्त अवशेष बाँसहरूको झ्याङहरू सुसेलिँदै जान्छ। त्यसपछि मुन्धुमले पनि आफ्नो पानाहरू खोल्दै सुरुवात कथाहरू सुरु हुन्छ। सुसुवेङ लालावेङको वियोगान्त, सुसुवेङ लालावेङको वियोगान्त गाथा नावाचैत मुन्धुम सृष्टिको कथाहरू अनुसार यस जगतका सम्पूर्ण जीव प्राणी तथा पशु पन्छीहरूको सृष्टि गरेको धेरै कालपछि मात्र मानिसहरू सृष्टि भएको सामाजिक मुन्धुमहरूमा पाउन सकिन्छ। त्यसरी नै सबैभन्दा पहिले देउता माङले मनुष्य मानव सृष्टि गरे र मुजिना खेउना नामाङ्करण गरिदिए भन्ने नावाचैत मुन्धुमले स्पष्ट गराइदिएको पाइन्छ। मुजिना मोयौना मानिसको रूप भए तापनि भगवान माङसँग बोली आदान प्रदान हुन्थ्यो रे। त्यसैले माङ देवताका रूपमा विगतदेखि मान्दै ल्याएको र आज पनि हामीले यसरी नै मानिल्याएका छौँ भन्ने नावाचैत मुन्धुमले व्याख्या गरेको पाइन्छ। मुजिना मोयौना जब वयस्क अवस्थामा पुगिन् उनीलाई जवानीको अनुभूति भई साथीहरूको तृष्णाले भौतारिएर हिँड्दा उनै माङदेवको शक्तिद्वारा आशीर्वादबाट गर्भवती भइन्। मुजिना मोयौनाको गर्भबाट जन्मेको शिशुलाई सुसु वेङसा लाला वेङसा केजङदिङ सामेत्सा भनी नाम राखे। त्यसपछि शिशुलाई सुसु वेङसा लाला वेङसा केजङदिङ सामेत्सा भनी नाम राखे। त्यसपछि शिशु बिस्तारै वयस्क हुँदै गए। उहाँ उत्तरखण्डतिर यात्रा वा खेती गर्दा थोसोलुङमा चुङ्गुपलुङमासँग भेट हुन्छ र उनैसँग वैवाहिक बन्धनमा परेपछि उनैसँग विवाह गर्छ। केही समय पश्चात थोसोलुङमा चुङ्गुपलुङमाको सुसारेलाई पनि विवाह गर्छ। त्यसपछि दक्षिणतिर झर्दा फेरि पनि थोसोलुङमा मुगुपलुङमालाई विवाह गर्छ र त्यहाँ पनि थोसोलुङमा मुगुपलुङमाको भण्डारेनीलाई विवाह गर्छ। त्यसरी नै चारवटी स्वास्नी भएको मुन्धुममा पाइन्छ भन्ने मुन्धुमविदहरूको भनाइ रहेको छ। सुसुवेङ लालावेङ केजङदिङ सामेत्साले तलमाथि वरपर विभिन्न क्षेत्रहरूमा ओगट्दै जाँदा पछि गएर उनको नाम चुकफुङ केम्बा सावान केम्बा थपियो। त्यसैका सन्तानहरू आज विभिन्न जाति थर भई संसारभरि छरिएर बसेका छन्। केही समयपछि युक्फुङ केम्बा सावान केम्बा सुसुवेङ लालावेङ केजङदिङ सामेत्सा उत्तरतिर घर परिवार भेट्न जान्छु भनी बिदा माग्दा योसुलुङमा सातु चामल खाजा खानेकुरा नदिएको हुनाले त्यस बखत कुनै गाउँघर बाटो घाटो नभएको हुनाले वन जंगल घारी छिचोल्दै भोक भोकै युक्फुङ केम्बा सावान केम्बा युखाबोमा आइपुगेछ। भोकले थकित भई त्यही एउटा सानो ओडारमा बसी आफ्नो धनुषकाँड छेउमा गाडेर त्यही उसको प्राण पखेरु उड्यो भन्ने पनि मुन्धुममा उल्लेख गराएको पाइन्छ। सो स्थानलाई थोकपेन तेम्बे पनि भनिन्छ र थोकपेन तेम्बे टोल गाउँ ठाउँ भनेर पनि मानिन्छ। त्यस स्थानलाई मुन्धुमी भाषाको अर्थबाट अनिकाल अथवा भोकले मर्नु हो। तेम्बेको अर्थ समस्थल स्थान ठाउँ हो। त्यसलाई सजिलो भाषामा साक्लाम पत्तु पनि भनेर भनिन्छ। थोकपेन तेम्बे अर्थात् सबैभन्दा पहिले सृष्टि भएको मानव चिहान समाधि स्थल युखाबो गाउँमै पर्दछ। सो ठाउँमा सावान युक्फुङ केम्बाले गाडेको धनुष माड हाल बाँसको झ्याङ भएको छ। त्यस ठाउँमा सावान युक्फुङ केम्बा सावान केम्बाको समयमा धेरै जसो तमरखोला क्षेत्रमा बढी घुमेको मुन्धुम अनुसार वर्णन गर्न सकिन्छ। मुन्धुम अनुसार तलमाथि गर्दै आफ्नो जीवन बिताएका थिए, जस्तै नावा चैत मुन्धुम फलाग्दा अथवा ताधकमा गर्दा भनिन्छ। ए सिन्योके मुदेन मुपेरो मुदेन मुपेरो याम्मु तेन्मु पेरो वलम्मु पेरो भन्ने मुन्धुम शब्दमा पनि उल्लेख गरिएको पाइन्छ। यो किंवदन्ती कथा कसैको भनाइमा मेल खान नगएमा यस सुसुवाङ लालावाङको बारेमा अग्रज मुन्धुमविद किंवदन्ती कथाबारे विज्ञ हुनुहुन्छ भने राय सल्लाह सुझाव जानकारी गराइदिन हुन अनुरोधका साथै पहिचान कला मुन्धुम संस्कृतिलाई संरक्षण गराउँ र जोगाउँ अनि हाम्रो भाषा पहिचान सम्बन्धीलाई अगाडि बढाउँ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ पुधामलुङ टिभी। पुधामलुङ टिभीलाई सब्स्क्राइब गरिदिनुहोस् र लाइक सब्स्क्राइब कमेन्ट गरिदिनु होला।